फेसबुकमा 10 years ago your memories भनेर एउटा फोटो देखेँ। मेरो मिल्ने साथी र म टेम्पोमा झुन्डेर ट्राभल गरेर आएर छौँ। सायद मधेस आन्दोलन स्ल्यास नाकाबन्दीवाला ताकाकै कुराहरू होला। अनि त्यो हुँदाखेरि चाहिँ त्यतिको कुरा सम्झँदाखेरि चाहिँ एउटा प्रश्न पनि आउँथ्यो। मधेस आन्दोलन भइरहँदाखेरि मधेसी र मधेसीका जो कुराहरू निस्किँदै गर्दाखेरि म ओझा थर भई विराटनगरमा जन्मेको र जनकपुर मामा घर भएको मान्छे म मधेसी हो कि होइन भन्ने प्रश्न चाहिँ एकदमै आउँथ्यो। या त त्यो म मधेसी हो कि होइन, या थारू, मण्डल, यादव, महतोहरू नै थर हुनुपर्छ मधेसी हुनलाई भन्ने चिज चाहिँ एकदमै हुन्थ्यो। And that's all created त्यही पोलिटिकल एजेन्डाहरूको लागि बनिएको थियो भन्ने कुराहरू चाहिँ अहिलेको रिसेन्ट जेनजी आन्दोलनले देखाइरहेको छ। किनभने no one is talking about like हुन्छ नि कुन जात हो के हो वाला कुराहरू छ भन्ने कुराहरू अहिलेसम्म कसैले गरेको छैन। There are obviously अलिअलि छन् मान्छेहरू जसले कुराहरू उठाइरहेको हुन्छन्, बट अगेन त्यो भनेको त्यही पोलिटिकल एजेन्डालाई उनीहरूले आफ्नो फाइदा कसरी निकाल्न सक्ने भन्ने हिसाबले नै गरेर होलान्। एन्ड why was that भन्दाखेरि किनभने हामीलाई सानोमा यो कुराहरू मतलब थिएन। We did not go on to being like तँ मधेसे होस् या तँ थारू होस् तँ बाहुन होस् भनेर यसरी कुराहरू कहिले पनि हुँदैन थियो र जरुरी पनि थिएन। As I remember, I had lot of friends. स्कुलको कुरा हो, राजनारायण माझी भन्ने साथी थियो, मिल्ने एकदमै मिल्ने साथी थियो, सँगै खेल्ने, सँगै पिङ खेल्न जाने, सँगै चेप्रेटी खेल्न जाने, सबै चिजहरू गरिन्थ्यो। त्यसपछि क्लास 7देखि म अर्को स्कुलमा सरेँ। त्यहाँ अर्को मेरो बेस्ट फ्रेन्ड थियो कृष्ण गोपाल राठी, मारवाडी। पराठा लिएर आउँथ्यो, पराठा र आँपको अचार लिएर आउँथ्यो। म चाउचाउ लिएर जान्थेँ। जात धर्म चाहिएन, त्यो मारवाडी म बाहुन भन्ने कुरा भएन, केवल हुनु पर्यो त के मिठो। क्लासमा लुकी लुकी खाइन्थ्यो, रमाइन्थ्यो। त्यसपछि प्लस टूमा अर्निकोमा गरेँ। प्लस टू हुँदाखेरि साथीभाइहरू थापा र कार्कीहरूसँग एकदमै सङ्गत हुन्थ्यो। झगडा गर्न जानु पऱ्यो, हो हल्ला गर्न जानु पऱ्यो, बाहुन र छेत्री हामी मिलिमिली जान्थ्यौँ। प्लस टू सक्यो, देहरादुनमा ब्याचलर्स गर्न गएँ। सिनियरको ऱ्यागिङ हुन्थ्यो। त्यो सिनियरको ऱ्यागिङ हुँदाखेरि ललन महतो, सुरेश यादव लगायतका धेरै साथीहरू थिए। अगेन त बाहुन होइन, सँगै लोग्ने होइन, यताउतावाला कुराहरू कहिले केही पनि भएन, केही पनि भएन। सिनियरको ऱ्यागिङसँग लुक्नलाई सँगै बसिएको थियो। खोजिन त कुनै जात धर्म त्यतिखेर, केवल सहारा चाहियो। सँगसँगै यतातिर सञ्जय चौधरी थियो, मभन्दा अलिक सिनियरै मान्छे थियो, दाई जत्तिकै थियो। बिरामी सिरामी पर्दाखेरि दबाई खा भनेर ल्याएर दिन्थ्यो, माया गर्थ्यो। यतातिर सुयोग देवान राई थियो, आधा रातमा केही पऱ्यो भने भन है म आउँछु भनेर भन्थ्यो र आउँथ्यो पनि। सो त्यतिखेर चाहिएन न चौधरी साथीलाई बुझ्नु त किन यो चौधरी भइस्, त किन राई भइस्, म त बाहुन भएँ वाला कुराहरू कहिले पनि भएन। केवल सहारा, त्यही अहिलेकै सहाराकै कुराहरू आउँथ्यो, मन मिल्ने कुराहरू आउँथ्यो। We appreciated each other.